मैले आफ्नो धरातल बिर्सेको छैन। हिजो पनि मेरो जन्म जब भयो त्यसपछि समुदायको बारेमा बुझेँ। मेरो मरण पनि समुदायका लागि हुन्छ र समुदायको लागि नयाँ नयाँ मिसन भिजन गोलसहित जसरी तपाईँहरूले सडकमा अनि मागेर हिँड्ने साथीहरूलाई व्यवस्थापन गरोस् भनेर तपाईँहरूले जहिले हामीलाई प्रश्न क्वेसन गर्नुहुन्छ नि, त्यसको लागि यो ठिक समयहरू आएको छ। त्यही भएर जो अरू ट्र्याकमा गइरहेकोलाई सिधा बाटोमा ल्याउने हाम्रो कोसिस हो। यसको लागि तपाईँहरूले हामीलाई थप सहयोग र तपाईँहरूले सत्य तथ्य समाचार साँचो होइन तपाईँहरूले निकाल्नुहुन्छ र तपाईँहरूले गरेर नै हामीलाई आजसम्म यहाँसम्म चिनिने मौकाहरू भएको छ नि त। त्यो भएर तपाईँहरूलाई एकदमै मेरो व्यक्तिगत, मेरो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको संस्थागत तर्फबाट मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्न चाहन्छु तपाईँहरू सम्पूर्ण टिमलाई। यो हाम्रो खासमा घर सल्लाह हो होइन, घर सल्लाहकै लागि भनेर हामीले यो विभिन्न किसिमको इमेल गऱ्यौँ, फोन गऱ्यौँ, म्यासेज गऱ्यौँ, तर उहाँहरूले कहिले पनि जो बुल डायमन्ड सोसाइटीमा रहेको बसेको केन्द्र कार्यालयका टिमहरू, मेम्बरहरू, अध्यक्षदेखि लिएर बोर्ड कर्मचारी टिमहरूदेखि लिएर त्यहाँको नेतृत्वमा रहनुभएको टिमहरूलाई, जस्तै मैले नाम लिनु पर्दाखेरि मनिषा ढकालदेखि लिएर प्रकाश निरौला, एचआइभी परियोजनाको फोकल पर्सन प्रकाश निरौला, मैले पनि एचआइभी रिलेटेडै परियोजना लामो समयदेखि काम गरेको, अनि सञ्जय शर्मा मानव अधिकार कर्मी, अनि सञ्जय शर्मा, त्यसपछि मेन्टल हेल्थ सम्बन्धीको हाम्रो उमेश श्रेष्ठ, त्यसपछि हाम्रो अरू पिटर राई भन्ने हुनुहुन्छ, त्यसपछि भूमिका श्रेष्ठ, जसले तपाईँहरूलाई अचम्म लाग्छ होला है, तिनवटा नागरिकता लिए भनेर गर्वसहित तपाईँहरू समक्ष तपाईँहरूलाई विभिन्न किसिमको मिडियाहरूमा गर्वसहित उहाँहरूले तिनवटा नागरिकता लिए भन्नुहुन्छ होइन। कस्तोलाई तिनवटा नागरिकता लिएको होइन, जहाँ चाहिँ अवसर देख्नुहुन्छ, जहाँ उयो हुन्छ, अनि त्यहाँ चाहिँ उहाँले गर्वको सहित लिनुहुन्छ। अब पुरुषको लिनुभयो, अनि अन्यको लिनुभयो, महिलाको, अन्यको लिएपछि उहीँ जानुभयो अस्ट्रेलिया होइन, महिलाको लिनुभयो, लिङ्ग परिवर्तन गरेर निर्वाण हुनुभयो उहाँ पनि होइन। अनि त्यसपछि महिलाको लिनुभयो, अमेरिका जानुभयो, साहसी महिलाको अवार्ड लिन। हामीलाई त महिला होइन नि त, हामी त महिला जस्तो देखिन्छ, तर हामी त्यस्तो प्रकृतिको महिला जस्तै हो, महिलाको कुरा समस्या हामी बुझ्छौँ भनेर भन्छौँ नि त। अवसर अब भोलि गएर अर्को लथालिङ्गको आउला होइन, अनि त्यसपछि नागरिकता लथालिङ्गको उहाँले लिएर फेरि अवार्ड लिन जाने। त्यो कारणले गर्दाखेरि यस्तो प्रविधिले गरेर नागरिकतामा हामी सबैलाई एकदमै गाह्रो समस्याहरू उत्पन्न भएको छ होइन। अनि साटघाट हुन्छ कि के हुन्छ उहाँहरूको, अब बाहिर भेट्नुहुन्छ कि के गर्नुहुन्छ, अनि चलखेल बजेट पैसा अघि मैले भने बढी ठुलो रकम, त्यसको खेल पनि हुन्छ क्या, अब हामीसँग छैन। अब म झन् मैले भनिहालेँ पूर्वदेखि भर्खर आइरहेको छु कि म यस्तो अवस्थामा आएँ कि म विगत आजभन्दा 5 वर्ष अगाडि नै म हाम्रो केन्द्रीय कार्यालयमा काम गर्न इच्छुक छु, म आउँछु भने जुन अहिले तपाईँहरूले धुम्बा राईको घर भवन देख्नु भएको छ, त्यो भवन उठाउँदाको, भवन बनाउँदाको पीडाको साक्षी म पनि हो। किनभने मैले पनि त्यहाँनिर सबै समुदायबाट 10%, 13% होइन, 14%, 15देखि 30, 50%सम्मको पैसाहरू सबै समुदायबाट उठाएर त्यो भवनको लागि भोलि गएर ताकि हाम्रो सबैको वृद्धाश्रम छ, बुढेसकालमा बस्नको लागि त्यहाँनिर चाहिन्छ भनेर। अनि अर्को उठाएको अर्को लाजिमपाटको पनि हाम्रो भवन छ, त्यसपछि हामीसँग जग्गाहरू छ होइन। अनि अहिले हामी मागेको पैसा नेपालले यहाँनिर अफिस चलाएको छ, ताकि 20-25 हजार पैसा तिरिरहेको छ। मैले नि यहाँ आएपछि लाजिमपाटको हाम्रो खोर्सानी टारको भवन हाम्रो बन्द छ, ताला चाबी मारेको छ भने हामीले त्यहाँ अफिस राखौँ न, समुदायको लागि गरेको थिएँ, उयो गरौँ, मेरो लिड नेपालको एउटा भवन राखौँ कि एउटा रुम राखौँ, म यहीँ काम गर्न आएको छु, मेरो पनि त्यहाँनिर राखौँ एउटा रुम, मागेको पैसा लगेर त्यहाँ राखौँ भन्दाखेरि संस्थापक अध्यक्षलाई आजभन्दा अगाडि कति इमेल गर्नुभयो, मेल गर्नु, जानकारी गर्नु, त्योहरूको कहिले पनि रिप्लाई आएन। म पूर्व हुँदा पनि आएन, काठमाडौँ आएर पनि मेरै अगाडि गर्नुभयो, भएन। म पनि, तर म सबैभन्दा पहिला कर्मचारीभन्दा पनि म यही समुदायको प्रतिनिधि भएँ होइन। म तेस्रोलिङ्गी महिला भनेर आएको छु, खुलेर आएको छु, मेरो पनि लगानी छ, म पनि आम नागरिक हो होइन। नागरिकको हिसाबले मैले सूचनाको हकको पनि प्रयोग गर्न पाउँछु नि त होइन। सूचनाको हकको प्रयोग गर्दाखेरि सबैजनालाई सूचना दिनुपर्छ भन्ने कुराहरू मैले जानकारी गराउँदा पनि म त्योबाट पनि कति कुराहरूले उहाँहरूले यस्तो हुँदैन भनेर जहाँ कि संस्थापकलाई मात्र दिने कुराहरू गरेको छ, संस्थापकलाई नदिने भएपछि चाहिँ संस्थापकलाई आजसम्म बोलाउनु भएको छैन। यस्तो कुराले गर्दा हामीलाई विभिन्न उयो छ। र समावेशीकरणको लागि एक जीवित, पारदर्शी र सक्रिय अभियन्ताकर्ता थियो। तर आज यस संस्थाले पूर्ण रूपमा आफ्नो मूल मिसनबाट विचलित हुँदै केवल केही व्यक्तिको व्यक्तिगत लाभका लागि मात्र काम गर्न थालेको छ। हाम्रो प्राकृतिक तृतीय लैङ्गिक पहिचानलाई स्वीकार्नुपर्ने सट्टा संस्था महिला र पुरुषमा सीमित गर्ने कार्यमा लागेको छ।
संस्था भन्नाले ब्लु डायमन्ड सोसाइटी। हामी विशेष गरी बिडिएसका वर्तमान अध्यक्ष उमेश पाण्डेप्रति गहिरो चिन्ता व्यक्त गर्न चाहन्छौँ। उनी जेन्डर सेक्सुअल माइनोरिटिज समुदायकी समर्पित सदस्य हुन्, तर केहीले आफ्नो निजी स्वार्थ पुरा गर्न मात्र प्रयोग गरेका छन्। त्यसैले उनलाई बिडिएसको अध्यक्षको पदमा चयन गरेको भए पनि बिडिएसले यो कुरा लामो समयसम्म गोप्य राखेको थियो र संस्थाका काम कार्यालयमा विवरण प्राप्त दाता र फन्ड कर्मचारी तलब संरचना लगायतका विषयमा उनलाई जानकारी छैन।
जति पनि समस्याहरू छन्, यो समस्याहरू चाहिँ किन यस्तो छ भन्ने कुराको बारेमा चाहिँ अहिले हामीहरूकै आफ्नै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायकै पुरानो संस्था भनेर चिरपरिचित संस्था ब्लू डायमन्ड सोसाइटीले हाम्रै यही समुदायका साथीहरूलाई यसरी आर्थिक रूपमा शोषण गर्दै आइरहेका कुराहरू अहिलेसम्म पर्दाभित्र लुकेर बसेको थियो। यही कुराहरूलाई हामीहरूले यसरी हामीहरू आफै शोषणमा परेर हुँदैन, हामीहरूले आवाज उठाउन पर्छ भन्ने ध्येयका साथ यस मञ्चमा उपस्थित भएका छौँ। हामी नेपालको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका पीडितहरू ब्लू डायमन्ड सोसाइटीको पूर्व अध्यक्ष सञ्जीव पिङ्की गुरुङसँग सम्बन्धित ठगी प्रकरणप्रति गहिरो आक्रोश र आहत व्यक्त गर्दछौँ। विवेकशील आदर्श इन्भेस्टमेन्ट कम्पनीको नाममा रकम उठाएर किन इनर्जी इन्जिनियरिङ प्राइभेट लिमिटेडको प्रमाणपत्र वितरण गर्नुभयो? त्यो पनि 7 वर्षपछि। त्यो अवधिभर रकम कहाँ राख्नु भएको थियो? विवेकशील आदर्श इन्भेस्टमेन्ट कम्पनी हाल अस्तित्वमा छ कि छैन, त्यसको वैधानिक प्रमाण पेश गर्न सक्नुहुन्छ? हामी प्रश्न गर्न चाहन्छौँ उहाँलाई। समुदायका केही व्यक्ति जसले यस उद्देश्यका लागि तपाईँलाई रकम उपलब्ध गराएका थिए, निधन भइसकेको छ धेरैजना व्यक्तिहरूको। तपाईँले तिनका उत्तराधिकारीलाई कसरी भुक्तानी गर्नुहुन्छ? हामीले यो प्रश्न फेरि पनि गरेका छौँ। पिङ्की गुरुङको भनाइ अनुसार अब हामीले इनर्जी इन्जिनियरिङ प्राइभेट लिमिटेडसँग सम्पर्क गरेर समस्या समाधान गर्नुपर्छ भन्ने कुरा हामी पूर्ण रूपमा अस्वीकार गर्दछौँ। हामी यो कम्पनीलाई चिन्दैनौँ, यस कम्पनीले हामीलाई चिन्दैन। हाम्रो वित्तीय कारोबार पिङ्की गुरुङसँग ब्लू डायमन्ड सोसाइटीको अध्यक्ष भएको हैसियतमा भएको हो। यसै सन्दर्भमा हामी पिङ्की गुरुङलाई स्पष्ट चेतावनी दिन चाहन्छौँ। कानुनी रूपमा दर्ता र प्रमाणित विवेकशील आदर्श इन्भेस्टमेन्ट कम्पनीको सेयर प्रमाणपत्र प्रदान गर्नुहोस् वा समुदायका सदस्यहरूबाट उठाएको सम्पूर्ण रकम तुरुन्त फिर्ता गर्नुहोस्। यस प्रकरणमा प्रहरी प्रशासन र सरकारी वकिलको कार्यालयको भूमिका पनि गम्भीर प्रश्नवाचक बनेको छ। हाम्रा पटक पटकका प्रयास र उजुरी माग व्यवस्था गर्दै यी निकायहरूले उजुरी दर्ता गर्न अस्वीकार गरे र पीडित भन्दा उल्टै दोषीलाई बचाउने भूमिका खेलेको पाइएको छ। हाम्रो उजुरी हुलाक मार्फत पठाउन बाध्य भएका छौँ, किन प्रहरी र सरकारी वकिल पीडितको पक्षमा उभिन सकिरहेको छैन। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई वर्षौंदेखि राज्य र समाजले बहिष्कृत गरिरहेको छ। अब आफ्नै नेतृत्व भनिएका व्यक्तिहरूबाट ठगिनु हाम्रो लागि असह्य छ। हामी चुप लाग्नेवाला छैनौँ। हाम्रो माग स्पष्ट छ, प्रतिबद्धता अनुसारको सेयर उपलब्ध गर वा रकम फिर्ता गर। कुनै बहाना स्वीकार्य छैन। यदि यो माग 7 दिनभित्र पुरा भएन भने हामी सर्वोच्च अदालत सहित सबै कानुनी उपायहरू प्रयोग गर्दै अगाडि बढ्नेछौँ। न्याय ढिलाइ गर्नु भनेको न्याय नदिनु हो। हामीलाई हाम्रो रकम फिर्ता गर वा प्रतिबद्धता अनुसारको सेयर देऊ। अब कुनै छलकपट चल्दैन। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका पीडितहरूको यो हामी सबैको साझा मुद्दा भएकोले यो हाम्रो आह्वान हो। पिङ्की गुरुङले विक्रम सम्वत 2074तिर लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका सदस्यहरूलाई हाइड्रो पावर कम्पनीमा लगानी गर्ने बहानामा 60-70 भन्दा बढी व्यक्तिहरूबाट ब्लू डायमन्ड सोसाइटीको केन्द्रीय कार्यालयमा प्रति व्यक्ति 5,000 देखि 3 लाख रुपियाँसम्म रकम उठाएकी थिइन्। उनले हालै काठमाडौँ जिल्ला प्रहरी परिसर र जिल्ला सरकारी वकिल कार्यालयमा स्वयं उपस्थित भई विवेकशील आदर्श इन्भेस्टमेन्ट कम्पनीको नाममा सेयरका लागि रकम सङ्कलन गरेको कुरा स्वीकार गरेकी छन्। तर सो बाचा पुरा गर्नुको सट्टा उनले करिब 7 वर्षपछि इनर्जी इन्जिनियरिङ प्राइभेट लिमिटेड नामक अर्को कम्पनीको शङ्कास्पद सेयर प्रमाणपत्र वितरण गरेर समुदायलाई झुक्क्याउने प्रयास गरेकी छन्। हाम्रो निम्न प्रश्नहरूमा स्पष्ट र सत्य उत्तर माग्दछौँ। तपाईँले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका सदस्यहरूबाट कुल कति रकम सङ्कलन गर्नुभयो? उक्त रकम
काम राम्रै गरेको थिएँ, अब के भयो के उहाँलाई चित्त बुझेन, मैले उहाँहरूको के चाहिँ कुरा पुरा गर्न अथवा मलाई त्यस्तो चाप्लुसी चाहिँ गर्न आउँदैन होइन, त्यो जुजु गर्न आउँदैन। म जे हो त्यो फ्याक्ट कुरा गर्ने मान्छे हो। म सत्यसँग चाहिँ म नडराउने होइन, तपाईँको त्यो असत्यसँग चाहिँ नझुक्ने भन्ने खालको मान्छे हो म। अनि उहाँले अब अरूले त त्यस्तो पनि गर्दा रहेछन्, मैले अहिले थाहा पाएँ। त्यतिखेर अब त्यो उहाँहरूले त्यसरी मलाई चाहिँ आफ्नो प्रोजेक्ट सक्यो, तिम्रो पोस्ट हट्यो भनेर उहाँहरूले तिमीलाई अन्त कतै एडजस्ट गर्छु भनेर उहाँहरूले मलाई भन्नुभयो। त्यसपछि उहाँहरूले एडजस्ट पनि गर्नु भएन। कतिपटक म धाएँ, कतिचोटि कुरा गरेँ, उहाँहरूले केही त्यस्तो वास्ता व्यस्ता केही मतलब राख्नु भएन। अब सुनिल बाबु पन्तज्यू हाम्रो संस्थापक अध्यक्षज्यूलाई त उहाँहरूले वास्ता गर्नु भएन भने म के हो त, म त केही पनि होइन उहाँहरूको लागि होइन। संस्थापक अध्यक्षज्यूलाई त उहाँहरूले वास्ता राख्नु भएन। त्यस्तो मतलब जो अभिभावक जसले चाहिँ आज नेपालमा चाहिँ पहिचान गरायो होइन, हाम्रो अस्तित्व के हो, हाम्रो पहिचान के हो भनेर उहाँहरूले चाहिँ उजागर गर्यो। जो व्यक्तिलाई चाहिँ अधिकार भन्ने कुरा नै थाहा थिएन नेपालमा चाहिँ हाम्रो पनि अधिकार हुन्छ, हामीले पनि अधिकारको माग गर्नुपर्छ, हाम्रो अस्तित्व पहिचान के हो भन्ने नै थाहा नभएको व्यक्तिलाई उहाँले एकजुट गरेर एकीकृत गरेर सबैलाई समेटेर चाहिँ ल्याइसक्दाखेरि पनि आज जस्तै तपाईँको भन्छ नि बाउभन्दा के जाने खुकुरीभन्दा कर्दा लाग्ने भने जस्तै अहिले त्यस्तो भएको छ होइन। उनीहरूले चाहिँ हाम्रो संस्थापक अध्यक्षज्यूलाई नै किक आउट गर्नुभयो, मतलब वास्तै गर्नु भएन संस्थामा भनेपछि म त के हो र होइन उनीहरूको लागि। त्यसरी मलाई चाहिँ वीरगन्जबाट निकालियो। त्यसपछि म आफ्नै कामले चाहिँ अब यहाँ रोजगार त छैन नेपालमा, अब जति नै पढे पनि हामीलाई रोजगारी त दिँदैन। अब महिला र पुरुष सरह हामीले पनि रोजगारी त पाउँदैन। त्यसपछि म इन्डियातिर लागेँ, हाम्रो समुदायको अब किन्नर समुदायमा गएर मैले त्यहाँ आफ्नो दुःख सङ्घर्ष गरेर आफ्नो पेट अब पाल्यो भनौँ न होइन, आफ्नो ऊ गरेँ। तर के सोध्छ कतिपयले चाहिँ अब इन्डिया गएर यस्तो गरेर उस्तो गरेर, अहिले पनि त्यो अहिले तराईमा धेरै त्यस्तो कामहरू भइरहेको छ होइन। बधाई माग्ने, अब संस्थामै रहेर पनि संस्थाको काम पनि गर्ने, संस्था पनि चलाउने, त्यो बधाई पनि गर्ने, त्यस्तो सिस्टमहरू पनि गरिरहेको छ। अब यहाँ धेरै कुराहरू छ, अब खोताल्ने हो भनेदेखि होइन।